बाटोमा पैसा भेटियो अब के गर्ने? आजको प्रसङ्ग यही रहेको छ। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। कतै हिँड्दै गर्दाखेरिमा चाहिँ बाटोमा पैसा भेटिन्छ। त्यस्तो अवस्थामा चाहिँ व्यक्तिको मनमा एउटा डर पनि उत्पन्न हुन्छ कि अब यो पैसा कसको हो, अब के गर्ने, अब लोभमा आएर केही गरियो भने त्यसको असर फेरि के हुन्छ, त्यो पैसा छन्जनी बरु मोती बिग्रेर केही दिमागमा नआउला, पैसा सकिसकेपछि त फेरि केही अब अरू अरू घटनाहरू भए पनि ए अस्ति त पैसा लिएर हो कि के हो, त्यो पैसाले पो असर गरेको हो कि के हो भन्ने खालको फेरि त्यस्तो खालको भावना चाहिँ हामीमा उत्पन्न हुने गर्दछ। त्यो स्वाभाविक पनि छ। अब बाटोमा हिँड्दै हुनुहुन्छ, नोट पैसा भेट्नुभयो, सिक्का पैसा भेट्नुभयो, यताउता मान्छेहरू हेर्नुभयो, मान्छे कोही पनि छैन। अब के गर्ने त, त्यो पैसा बाटोमा फ्याँक्न पनि मन लागेन, अब लोभ लागिहाल्यो, के गर्ने? अथवा पैसा बाटोमा छ, अब टिपिएन भने के हुन्छ, त्यसलाई टिप्नु पर्छ कि पर्दैन? कसैले फेरि टिप्दाखेरिमा नराम्रो हो भन्ने पनि सोच्नुहुन्छ होला नि त, उहाँका लागि पनि विशेष उपाय दिनु पर्यो। यस्तो खालको हुन्छ, कहिलेकाहीँ बाटोमा हिँड्दाखेरिमा सिक्का पैसाहरू भेटिन्छन्, सिक्का पैसा टिप्यो भने पो फाइदा हुने हो कि भन्ने पनि हुन्छ कसैको मनमा। कसैको मनमा फेरि टिपियो भने बर्बाद हुने हो कि भन्ने कुरा पनि हुन्छ, हैन। अब त्यसैले गर्दा त्यही प्यास मेटाउनका लागि म हजुरको साथमा उपस्थित भइरहेको हुन्छु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला। अब म सुरु गर्न चाहन्छु हजुरको यो सिक्का पैसा अथवा नोट पैसा भेट्ने सम्बन्धी सम्पूर्ण जानकारीको बारेमा। अहिलेसम्म हजुरले जो जो जानकारीहरू पाउनु भएको थिएन ती ती जानकारीहरू चाहिँ यो भिडियो मार्फत हजुरले पाउन सक्नुहुन्छ। अब हजुरले बाटोमा पैसा भेट्नुको अर्थ के हुन्छ, पहिला सुरुमा त्यो चिजतिर लागौँ। कतै हजुर जाँदै हुनुहुन्छ, बाटोमा पैसा भेट्दै हुनुहुन्छ भने त्यो अशुभ चाहिँ होइन है। बाटोमा पैसा भेट्नु अशुभ चाहिँ होइन। कोही महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ हजुरहरू, बाटोमा नोट पैसा भेट्नुभयो भने हजुरको काम अब छिटै हुँदैछ भन्ने कुराको सङ्केत। किनकि हामीले धनलाई लक्ष्मीसँग सम्बन्धित मान्छौँ, अब लक्ष्मीजीको कृपा विशेष मिल्छ भन्ने कुराको मानिन्छ। अब हजुरले नोट पैसा भेटाउनु भयो, देख्नुभयो, अब नोट पैसा यस्तो अवस्थामा छ कि कसैले अब लिएर हिँड्ने अवस्था पनि छैन, हजुरले नै टिप्नै पर्यो, नत्र त्यो पैसा त्यो भुइँमा कुल्चने डर हुने भयो। अब हजुरले त्यो पैसा टिप्न सक्नुहुन्छ, त्यो पैसाहरू टिप्न सक्नुहुन्छ, कसैलाई खबर गर्न सक्नुहुन्छ। अब त्यो पैसा कसैको पनि छैन भन्ने थाहा पाइसकेपछि हजुरले टिप्न सक्नुहुन्छ, तर त्यो पैसालाई इमान्दारितापूर्वक हजुरले आफ्ना लागि मात्रै खर्च गर्ने होइन। कोही गरिब दुखीलाई त्यो पैसा दान गर्न सक्नुहुन्छ, कुनै मन्दिरमा भगवानका निम्ति चढाइदिन सक्नुहुन्छ। त्यो गर्नुभयो भने हजुरका लागि दोष कम हुन्छ। नत्र भने जस्तै अब मेरो 1000 रुपियाँ गोजीमा थियो, मेरो पैसा हरायो भने म कति तडपिन्छु, कहाँ हरायो होला, के होला, हिजो 1000 हरायो थैया, हिजो 1000 हरायो थैया, हिजो 1000 हरायो थैया भनेर व्यक्तिले एक महिनासम्म पनि बिर्सँदैन। अब त्यो पैसालाई हजुरले अपमान गरेर केही खानेकुरामा, केही आफ्नो मोज मस्तीमा उडाउनु भयो भने मनको सम्बन्ध कति गहिरो हुन्छ त्यो त हजुरले थाहा छ। कसैको दिल त तोडिराखेको छ नि त त्यहाँनिर। त्यसैले गर्दा दिल तोड्ने काम नगरौँ, दिललाई जोड्ने काम गरौँ। हामीमा कुनै पनि दोष आउँदैछ भने भगवानको शरणले त्यो दोषलाई के गर्छ, मेट्ने काम गर्छ र हामीले त्यो दोषलाई चाहिँ मेट्नु पनि पर्छ, जरुरी पनि हुन्छ। त्यसैले गर्दा हजुरले पैसा भेट्नु भएको छ भने केही हिस्साहरू आफूले खर्च गरेर केही हिस्सा चाहिँ हजुरले दान गर्न सक्नुहुन्छ। यसै प्रकारबाट सिक्का पैसा भेट्नुभयो भने पनि त्यसलाई पनि टिप्न सक्नुहुन्छ। सिक्का पैसा टिप्नु, तर त्यो सिक्का पैसालाई चाहिँ मन्दिरमा लगेर दिनु। र बाटोमा सिक्का पैसा भेट्नुको अर्थ चाहिँ काम चाहिँ बन्छ तर ढिला बन्छ भन्नुको अर्थ। हजुरको काम चाहिँ बन्छ, जरुर बन्छ, तर ढिला बन्छ। कामहरू चाहिँ ढिला बन्छन्, भर्खरै बन्दैन, भर्खरै बन्दैन भन्ने कुराको सङ्केत हुन्छ। यति कुरा बुझ्नु। नोट पैसा भेट्नु भनेको रोकिएका कामहरू बन्नु पनि हो। फेरि हजुर केही काममा पनि हिँड्नु भएको छैन, त्यतिकै घरतिर लुखर लखर हिँड्नु भएको छ भने पनि अब हजुरले त्यहाँनिर नोट पैसा भेट्नुभयो त्यस्तो अवस्थामा भने चाहिँ के हुन्छ त भन्दा हजुरको रोकिएको काम अब छिट्टै बन्दैछ। कहिले बन्दैछ त्यो त थाहा हुँदैन, तर छिट्टै बन्न सक्छ, केही समयमा नै बन्न सक्छ भन्ने कुराको विशेष प्रतीक मानिन्छ। यो पनि हजुरका लागि एउटा राम्रो सङ्केत भयो। अब यसै प्रकारबाट बाटोमा हिँड्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ अब सिक्का पैसा पनि भेट्नुभयो, नोट पनि भेट्नुभयो, अब के गर्ने? यो पनि त एउटा जायज प्रश्न हो। सिक्का पैसा पनि भेट्नुभयो, नोट पनि भेट्नुभयो। यस्तो अवस्था हुनु भनेको चाहिँ हजुरको चाहिँ अब कसैको सपोर्टले काम बन्छ है, हजुरको बलले मात्रै काम बन्दैन। अब हजुरले काम बनाउनका लागि कसैको सपोर्ट साथ लिन जरुरी भइसक्यो भन्ने कुराको प्रतीक मानिन्छ। यदि हजुरले बाटोमा सिक्का पैसा र नोट एकै पटक देख्नुभयो भने अब हजुरको काम त बन्छ, तर ढिला बन्छ, तर पनि अरूको सपोर्ट मार्फत बन्छ भन्ने कुराको सङ्केत मानिन्छ। यो सङ्केत हामीले बुझ्नुपर्छ। अनि हजुरले त्यो सिक्का र नोट टिपेर मैले अघि भने जस्तै उपाय गर्न सक्नुहुन्छ। कहिले पनि हजुरले भेटेको पैसालाई पूर्ण रूपमा आफूले खर्च चाहिँ नगर्नु, त्यो दोष हुन्छ है। अब धेरैको बानी त के हुन्छ त भन्दा चाहिँ अब पैसा भेटिसकेपछि भेटाएको माल दाहिने गोजा हाल भनेर सानामा हामी हिँड्थ्यौँ होइन। यसै प्रकारबाट अब भेटेको चिजलाई चाहिँ अब पैसा टाँट पल्टिरहेको बेलामा 1000 ढङ्ग भेटियो भने त बरु हुनै भयो, लोभ त हो, त्यसले व्यक्तिलाई असर गर्छ। अब भेट्नु भएको छ, अब अकस्मात रूपमा भेट्नुभयो, त्यो पनि एउटा भाग्य नै हो होइन, भेट्नु पनि भाग्य हो। कसैको चोरिएको छैन, बाटोमा भेटियो त के गर्ने होइन, बाटोमा कतै हिँड्दा भेटियो त के गर्ने? त्यस्तो अवस्थामा चाहिँ केही हिस्सा चाहिँ आफूले पुण्यात्मक काममा लगाउनु, धार्मिक काममा लगाउनु केही हिस्सालाई होइन। अब त्यो गर्दा चाहिँ विशेष राम्रो हुन्छ, नत्र आफैले सबै कुराहरू खर्च गर्दा त्यसको दोष हुन्छ। दोष जेमा पनि हुन्छ साथीहरू, अन्नमा दोष हुन्छ, त्यही भएर अन्नलाई चढाउनुपर्छ। किन अन्नमा दोष हुन्छ त भन्दा अन्न काट्ने बेलामा अथवा अन्नलाई निकाल्ने बेलामा कति हामीले जीवहरूको हत्या गर्छौँ थाहा छ, किरा कमिलाहरू कति मर्छ। त्यही भएर अन्नलाई दोष हुन्छ, अन्नलाई भनेर चाहिँ भगवानलाई चढाएर खानुपर्ने तात्पर्य त्यो हो, भगवानलाई भोग लगाएर खानुपर्छ। जेमा पनि दोष छ यो संसारमा, हामी जन्मनुमा पनि दोष छ हैन, हाम्रो मृत्यु हुनुमा पनि दोष छ। हरेक चिजहरू यो संसारमा यस्तो चिज छैन जहाँ दोष छैन, जेमा पनि दोष छ। त्यसैले गर्दा हामीले एउटा चिजलाई चाहिँ आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, यो चिज गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुराहरूमा चाहिँ आज मैले हजुरलाई बताएँ बाटोमा पैसा भेट्नुको रहस्यको बारेमा। बाटोमा पैसा भेट्नु एकदमै शुभ हो, त्यसलाई हजुरले टिप्नु पनि शुभ हो, टिपियो भने राम्रो हो। अब नटिप्दासम्म त भेटिएको पनि त मानिएन, टिप्नु नै पर्छ, टिप्नुहोस्, तर त्यो पैसाको सही सदुपयोग, सही ठाउँमा सदुपयोग गर्नु सबैभन्दा उत्तम बुद्धिमानी, सबैभन्दा राम्रो बुद्धिमानी मानिन्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन भन्दै सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। म बिदा हुन्छु, फेरि आउनेछु अर्को भिडियोमा। ओम नमो भगवते वासुदेवाय।